छ नि, एकदम राम्रो बोल्ने, एकदम पश्चिमी नेपाललाई छ नि चिनाउने व्यक्ति भन्छ नि, हो?
हजुर। भन्छन्, हजुर।
पश्चिम नेपाललाई चिनाइदिए है।
पश्चिम नेपाललाई चिनाउनु भन्दा पनि अब पहिला पहिला धेरै मान्छेलाई थाहा थिएन अरे। म सुरुमा आफ्नो डडेलधुराको भाषा बोल्दाखेरि धेरै मान्छेलाई यो कुन ठाउँको भाषा हो, कस्तो हो भन्नुहुन्थ्यो कि होइन। अनि बिस्तारै बिस्तारै छ भने मैले पहिला मलाई भिडियो बनाउँदाखेरि पाखे टाइपको त्यस्तो त्यस्तो भन्थेँ, अनि कतिले चाहिँ कति राम्रो बोलेको भन्थ्यो, अनि त्यही अनुसार बनाउँदै गएँ, बनाउँदै गएँ। अहिले चाहिँ सबैले सुदूरपश्चिमकी चेली मिस पबी भनेर चिन्छन्।
सुदूरपश्चिमको चेली, वाह वाह, मिस पबीलाई आज सबैले चिन्छन्। सुदूरपश्चिमलाई पनि चिनाउनु भयो तपाईँले?
अलिअलि चिनाएको छु जस्तो लाग्छ।
सुदूरपश्चिमको विशेषता के हो?
सुदूरपश्चिम एकदम ब्युटिफुल छ, कल्चर पनि आफ्नो आफ्नो 9वटा जिल्ला छ होइन, 9वटा जिल्लामा अलग अलग टाइपको कल्चर पनि छ। अनि 9वटै जिल्लामा बोलिने भाषाहरू पनि अलिअलि फरक छ। टोन चाहिँ सेम सेम हुन्छ, बोलिने भाषा चाहिँ अलिअलि कुनै कुनै शब्दहरू चाहिँ डिफ्रेन्ट हुन्छन्। अनि त्यहाँका मान्छेहरूको मन हुन्छ नि एकदम सबैले आफ्नो मानिहाल्ने, अनि सबैले आफ्नो सोच्ने, कसैलाई पनि त यताको त उताको भनेर नछुट्याउने, एकदमै कल्चर संस्कृति छ।
मिस पबीले चाहिँ शेरबहादुर देउवालाई पनि भेट्नुभयो, के भन्नुभयो शेरबहादुर?
भेटेको छु। के पनि भन्नु भएन, के भन्नु?
टिकटक बनाउनु भयो शेरबहादुर देउवासँग?